नेपालको संविधान २०७२ को धारा ९१(२) मा प्रतिनिधि सभाको सभामुख र उपसभामुख फरक फरक दलको हुनुपर्ने व्यवस्था छ। यही उपधारामा तर प्रतिनिधि सभामा एउटै दल रहँदा अथवा अन्य दलको प्रतिनिधित्व भएर पनि उम्मेदवारी नदिएको अवस्थामा बाधा नपर्ने उल्लेख छ। प्रमुख प्रतिपक्षी दल कांग्रेसले भने अहिलेको प्रतिनिधित्व संविधान विपरीत भएको बताउँदै आएको छ। यो विषय सर्वोच्च अदालतसम्म पुगेको छ। पूर्व कानून मन्त्री एवं नेकपाका नेता शेरबहादुर तामाङले अहिलेकै अवस्थामा सभामुख र उपसभामुख फरक फरक दलको बनाउन संवैधानिक जटिलता हुने बताउनुभयो।
संविधानको त्यो निर्वाचनको बेलाको व्याख्यालाई अब अहिले चाहिँ फेरि यसो गरौँ भन्ने हो भने निर्वाचन पछिकोलाई व्याख्या पनि संविधानमा काहीँ न काहीँ फेरि व्याख्या गर्नको लागि संविधान संशोधन नगरिकन त्यो चाहिँ अगाडि बढ्दैन।
संविधानको भावना अनुसार भन्दै तत्कालीन नेकपा माओवादी केन्द्रले सभामुख र एमाले उपसभामुख पाएका थिए। तर पार्टी एकीकरण भएपछि यी दुई पद के हुने भन्ने जटिलता रहँदै आएको छ। यस विषयमा सर्वोच्च अदालतले समेत कुनै निर्णय दिएको छैन। प्रतिपक्षी दल कांग्रेसले संविधान अनुसार सभामुख वा उपसभामुख मध्ये एकमा दाबी गर्दै आएको छ। प्रतिपक्षी दल कांग्रेसले संविधान अनुसार सभामुख वा उपसभामुख मध्ये एकमा दाबी कायमै राखेको छ।
बहुमत प्राप्त सत्तारूढ दल यसमा अल्मल्याउने, लम्ब्याउने, अटेर गर्ने र प्रतिपक्षलाई चाहिँ नजरअन्दाज गर्दै संविधान मिच्ने काम निरन्तर भइराखेको छ। नेपाली कांग्रेस यसमा घोर आपत्ति प्रकट गर्छ र अहिले भइराखेको सभामुख र उपसभामुख एकै दलका हुनु असंवैधानिक हो।
संवैधानिक कानूनका जानकारले समेत सत्तारूढ दलले संविधानमा व्यवस्था भए अनुसार सभामुख वा उपसभामुख विपक्षी दललाई दिनुपर्ने बताएका छन्।
सभामुख र उपसभामुखले पनि बाटो खुला नगरिदिने, राजनीतिक दलले पनि यसतर्फ ध्यान नदिने, नजरअन्दाज गर्ने हो भने संविधानको धारा 91(1)(2) को 91(2) को अक्षरशः पालना बाधा अवरोध खडा भइरहेको अवस्था छ।
संघीय संसदको प्रतिनिधि सभामा मात्र होइन, प्रदेश 2 बाहेक 6 प्रदेशका सभामुख र उपसभामुख सत्तारूढ दलकै छन्। यो विवादको टुङ्गो लगाउन अदालतले फैसला गर्न ढिलाइ गरेका कारण विषयले जटिलता थप्दै गएको कानूनका जानकारको भनाइ छ। क्यामेरामा श्यामपूर्ण सैनिकका साथ टिभी जर्नलिस्ट हेमराज खड्का, काठमाडौँ।